आज भोलि हामी मण्डलीलाई, हामी जो निरन्तर प्रभुको सेवा गर्छौँ, चर्च जान्छौँ, हामी मण्डलीलाई सङ्गति भन्ने कुराहरू जुन आजभन्दा 8-10 वर्ष अगाडि, 20 वर्ष अगाडि प्रभुको दासहरूले गर्दै गर्दा हामी जुन जुन ठाउँमा पुग्थ्यौँ, सम्मेलन, ठुल्ठुलो कन्फरेन्स, सेवकाईहरू हुँदा, मण्डलीभित्र सङ्गतिहरू हुँदा, अनि तपाईँलाई अथवा मलाई आजभोलि हामी सङ्गति जाउँ भन्दाखेरि सङ्गति जाने इच्छा मन हाम्रो मण्डलीमा, हाम्रो जीवनमा विगतको दिनहरूमा भइरहेको जागृति, सङ्गतिमा जानुपर्ने कुराको जागृति, सम्मेलनमा जानुपर्ने कुराको जागृतिहरू घट्दै गएको, हामी आत्मामा घट्दै गएको, शरीरको कुराहरूमा बढ्दै गएको, संसारको कुराहरूमा बढ्दै गएको कुराहरू म फिल गर्दछु यी दिनहरूमा। किनकि आत्माको कुराहरूलाई अहिले संसारमा तपाईँ र मैले हेऱ्यौँ भने संसार यति धेरै स्पिडमा दौडिरहेको छ, यस्तो रफ्तारमा दौडिरहेको छ कि हामी आत्माको कुराहरूलाई सेन्स गर्न छोडिरहेका छौँ। संसारको कुराहरूलाई जब हामी देख्छौँ, सेन्स गर्छौँ, संसारको कुराहरूले गर्दा तपाईँ र मेरो आत्मिक कुराहरू कतिवटा भागमा, कतिवटा इलाकामा, कतिवटा ठाउँमा घट्दै गएको कुराहरू सायद छ होला। तर आजको दिन प्रभुले, पवित्र आत्माले तपाईँहरूको बिचमा बोल्दै गर्दाखेरि सङ्गति अनि सङ्गतिको महत्त्वपूर्ण कुराहरूलाई तपाईँहरूले बुझ्नुहुनेछ। हालेलुया। आउनुहोस्, हामी यस घडी हिब्रूको पुस्तकमा जानेछौँ। हामी सबैजनाले सुनिरहेको, हेरिरहेको, पढिरहेको वचनलाई, अनि यहाँनिर हिब्रूको पुस्तक 10:25 हामी यस घडी हेर्नेछौँ। तपाईँहरू पनि मसँग निकाल्न सक्नुहुनेछ। हिब्रू 10:25 यदि तपाईँहरूले निकाल्नुभयो भने सबैजनाले आमेन भनिदिनुहोस् न। हुन्छ, हामी सबैले यसलाई पढ्नेछौँ। म तपाईँहरूको बिचमा गर्नेछु नम्बर, अनि हामी पढ्नेछौँ। 1 2 3। कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको देखेको हुनाले एउटाले अर्कालाई झन प्रोत्साहन देऊ। अब योभन्दा अलिकति तल पनि म तपाईँहरूको निम्ति पढ्नेछु। 33मा हामीले पढ्यौँ भने हिब्रू 10:33 कहिले त निन्दा र कष्टहरूले अरूको तमासा बनाएका थियौँ भने कहिले चाहिँ त्यस्तै अवस्थामा परेकाहरू सँगसँगै सहभागी भएका थियौँ। हिब्रूको मण्डलीको ब्याकग्राउन्डलाई तपाईँ र मैले हेऱ्यौँ भने हामीलाई थाहा छ हिब्रूको पुस्तक कसले लेखेको भन्ने कुरा हामीलाई थाहा छैन, तर हिब्रूको लेखकले हिब्रू जातिहरू जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पहिलो शताब्दीको मण्डलीदेखि नै सुरु हुँदै गर्दाखेरि पछ्याउन थालेको थियो, अनि त्यो मण्डलीहरू, त्यो हिब्रू जातिहरू जसले प्रभु येशू ख्रीष्टलाई पछ्याउँथे, त्यो प्रभुको छोराछोरीहरूलाई चाहिँ त्यही जातिहरू, त्यही हिब्रू जातिहरू जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पाएको थिएनन्, उनीहरूले चाहिँ सताउने गर्दथे हरेक समय। तँ सङ्गति गइस् भने तैँले पिटाइ खान्छस्। हरेक किसिमको ताडनाहरू दिने, दुःख दिने, कुट्ने, पिट्ने कष्टहरू भनेको छ यहाँनिर। कहिले त निन्दा, खालि जो मण्डली जान्छ, जो सङ्गति जान्छ, जो सेवाकाई जान्छ, उनीहरूलाई चाहिँ उनीहरूको चाहिँ हरेक खोजी निन्दा गर्ने, सोधी खोजी गर्ने, को चर्च जाँदैछ, कुन चाहिँ व्यक्ति सङ्गतिमा जाँदैछ, सङ्गतिमा जाने मानिसहरूलाई, सङ्गतिमा जाने प्रभुको छोराछोरीहरूलाई चाहिँ तिनै हिब्रू जाति जसले प्रभु येशू ख्रीष्टलाई पाएको थिएनन्, उनीहरूले चाहिँ खोज्दै कष्टहरू दिने, कुट्ने, पिट्ने, दुःख दिने कुराहरू भइरहेको थियो। अनि यो कुराहरू हुँदै गर्दा हिब्रू जातिहरू जसले प्रभुलाई पछ्याइरहेको थिए, उनीहरूको हृदयमा चाहिँ डर, त्रास, हरेक कुराहरू हुँदै गइरहेको थियो। अनि उनीहरूको चाहिँ सङ्गति जाने कुराहरू कम घट्दै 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 मधुरो मधुरो हुँदै धमिलिँदै गइरहेको थियो। प्रिय मण्डली, आजको हप्ता सङ्गतिमा 50 जना आउँछन्, अर्को हप्ता सङ्गतिमा 40 जना, 35 जना, 30 जना गर्दै मण्डलीको एउटा सङ्गति गर्ने, सेवा गर्ने भवनभित्र चाहिँ मण्डलीको सङ्ख्या घट्दै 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 गइरहेको कुराहरू जब हिब्रूको लेखकले देखे अनि यो पत्र चाहिँ तिनै हिब्रूलाई जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई पछ्याउँदथे उनीहरूको निम्ति हिब्रूको मण्डलीमा यो पत्र लेखेका थिए। अनि यो पत्र लेख्नुको मुख्य उद्देश्य चाहिँ जब मैले एकजना प्रभुको छोरीलाई भेट्छु अनि उसलाई म यो उत्साह दिन्छु कि पल्लो घरको साइला सङ्गतिमा गएको छैन भने पनि केही छैन, तर तिमी चाहिँ सङ्गति जान नछोड। हालेलुया। पल्लो घरको परिवारै सङ्गति जान छोड्दै हुनुहुन्छ, उनीहरू छोडुन्, तर तपाईँको परिवारमा सङ्कष्ट आए पनि, परिस्थिति आए पनि, दुःख आए पनि, जे कुराहरू आए पनि सङ्गति जान चाहिँ तपाईँ नछोड्नुहोस् भनेर उत्साह यो पत्रद्वारा प्रत्येक मण्डलीलाई, प्रत्येक परिवारलाई प्रभुले दिँदै हुनुहुन्थ्यो। अनि अहिलेको यो 21 सेन्चुरीमा हामीले हेऱ्यौँ भने सङ्गति भन्ने कुरा, सेवकाई भन्ने कुरा चाहिँ सङ्गति जानुपर्छ भन्ने कुरा, सङ्गतिको महत्त्व भन्ने कुरा चाहिँ तपाईँ र मलाई फितलो सानो रूपमा लाग्छ, लगभग एबिसिडी पढेको जस्तो। एबिसिडी भन्नुहोस् त सबैजनाले, एकचोटि भनिदिनुहोस् न, एबिसिडी, क ख ग घ अ आ छटाई बढाई, हामीलाई त आउँछ नि होइन? तर त्यही एबिसिडी पढेर गएको, क ख ग घ पढेर गएको, अ आ छटाई बढाई यो सबै कुरा पढेर गएको, जब त्यो व्यक्ति साइन्टिस्ट हुन्छ नि, त्यो व्यक्ति जब पाइलट हुन्छ नि, त्यसले एबिसिडी जेडसम्म बिर्सिरहेको हुन्छ है। हेर्नुहोस्, किनभने जति नेक्स्ट अपग्रेड हुँदै गयो, नेक्स्ट क्लासको लेभलमा पुग्दै गयो, मुनिको क्लासको लेभल बिर्सिन्छ मान्छेले, माथि माथिको मात्रै पढ्दै पढ्दै जान्छ। अहिले एकजना साइन्टिस्टलाई अ आ छटाई बढाइ कहाँसम्म हुन्छ, लास्टमा के हो, बिचमा के के आउँछ सबै भन्नुहोस् त भन्नु भने सायद साइन्टिस्टलाई नआउन सक्छ, कति हामीलाई पनि नआउन सक्ला। मैले यहाँ मुख्य भन्न खोजेको कुरो चाहिँ एउटा साइन्टिस्टलाई जति साइन्टिस्ट बन्न त्यो योग्यताको निम्ति जरुरी छ, त्यति नै त्यो साइन्टिस्टलाई एबिसिडी को पनि महत्त्व छ। हालेलुया। हाम्रो जीवनमा हामी सङ्गति गर्दै जाँदाखेरि, सेवकहरू हुँदै जाँदा हामी साधारण मण्डलीको सदस्यदेखि लिएर लिडर्सको रूपमा, वर्सिप लिडर्सको रूपमा, पास्टरको रूपमा, एल्डर्सको रूपमा, मात्र नभएर प्रोफेटको रूपमा सम्पूर्ण सेवकाहरूलाई सम्हालेर लाने, अभिषेकको सेवकाईहरू गर्ने, मिनिस्ट्रीहरू गर्ने, शक्तिको सेवकाईहरू गर्ने, यो हरेक लेभलमा हामी पुग्दै गर्दाखेरि पनि सङ्गति चाहिँ कतिपटक हामीलाई ए सङ्गति त गएकै हो नि, सङ्गति जाने गइरहेको त नि, ताली बजाएकै छु, कोरस भजन गाउँदाखेरि ताली बजाएको छु, नाचेकै छु, वर्सिपमा उफ्रेकै छु। हेर्नुहोस्, कतिपटक तपाईँ र मेरो जीवनमा सङ्गति चाहिँ हामीले एबिसिडी जस्तो सानो रूपमा लिइरहेको हुन्छौँ। तपाईँको नजिकको साथीले भनिदिनुहोस् न, एबिसिडी पनि त्यति नै महत्त्वपूर्ण छ भनिदिनुहोस् न। हालेलुया। आज मण्डलीमा एउटा श्रीमानको अनि एउटा श्रीमतीको दुईजना बिचको मनमुटाव भयो, डिस्कस भयो, झगडा भयो भने सङ्गति जान छोड्छन् श्रीमती अथवा श्रीमान अथवा दुवैजना। मण्डलीमा पास्टरलाई जब तपाईँले मैले मन पराउँदैन, हामी सङ्गति जान छोड्छौँ। मण्डलीको कुनै पनि व्यक्तिले तपाईँलाई वास्ता गरेन भने त्यसले मलाई वास्तै गरेन भनेर हामी सङ्गति जान छोड्छौँ। मण्डलीमा पास्टरले तपाईँलाई गलत कुराहरू भन्यो, नराम्रो कुरा भन्यो भने हामी संगति जान छोड्छौँ। प्रिय मण्डली, जब कसैले तपाईँ र मलाई मन दुखाउँछ मण्डलीभित्र, हामी संगति जान छोड्छौँ। हामी परमेश्वरलाई बिर्सिन्छौँ कि हामी संगति जाँदै गर्दाखेरि त्यहाँ पास्टरलाई भेट्ने होइन, संगति जाँदाखेरि हामी तपाईँलाई मन दुखाउने व्यक्तिलाई भेट्ने होइन, तर परमेश्वरलाई हामी भेट्छौँ संगतिभित्र भन्ने कुरा तपाईँ र म बिर्सिरहेका हुन्छौँ मण्डली। तर तपाईँ मण्डली आउँदै गर्दाखेरि तपाईँलाई मन दुखाउने पास्टर छ भने त्यसलाई नै भेट्नु त हुन्छ, तर ऊ सँगसँगै मण्डलीभित्र चाहिँ तपाईँले परमेश्वरलाई भेटाउनुहुन्छ। हालेलुया। संगति चाहिँ त्यो कुरा हो जुन संगतिमा तपाईँ आउँदै गर्दाखेरि परमेश्वरको अभिषेकलाई भेट्न सक्नुहुन्छ, परमेश्वरको शक्तिलाई भेट्न सक्नुहुन्छ, परमेश्वरको सेवकाई मिनिस्ट्रीलाई भेट्न सक्नुहुन्छ। जब तपाईँ संगति आउनुहुन्छ, संगति आउँदै गर्दाखेरि चाहिँ तपाईँले परमेश्वरको वरदानलाई भेट्न थाल्नुहुन्छ। हालेलुया। जुन वरदान परमेश्वरले राख्नु भएको छ अनि त्यो वरदान सँगसँगै तपाईँ परमेश्वरको फलभित्र डोरिन थाल्नुहुन्छ, जुन फलले चाहिँ तपाईँलाई नम्र बनाउँदछ, प्रेमिलो बनाउँदछ, आनन्दित दिँदछ। त्यति धेरै महत्त्वपूर्ण छ सङ्गतिको। अनि हामीलाई सङ्गति आउँदै गर्दाखेरि यो सङ्गति त किन जानु र, सङ्गति जाँदा कसैले मलाई हेर्दै हेर्दैनन्, मेरो वास्तै गर्दैनन्। मेरो पनि एकजनासँग मनमुटाव भएको थियो, जयमसी पनि हुन्थेन सङ्गति जाँदाखेरि। तर मैले हृदयमा यो कुरा भन्थेँ, उसँग जयमसी नभए पनि म सङ्गति चाहिँ जान्छु जान्छु। यदि तपाईँको कुनै व्यक्तिसँग जयमसी पनि हुँदैन, त्यति धेरै मन दुखेको छ भने तपाईँले जयमसी भन्दाखेरि उसले जयमसी नै फर्काउँदैन भने पनि नफर्काओस्, नफर्काओस् भन्नुहोस् न, तर सङ्गति चाहिँ तपाईँ आउनुहोस्। हालेलुया। तपाईँको श्रीमानसँग तपाईँको झगडा भएको छ भने झगडालाई ती राख्नुहोस्, सङ्गति आउनुहोस्। आमेन। तपाईँको श्रीमतीसँग डिस्कस परेको छ, मन दुखेको छ भने घरमा के के भन्नुहुन्छ, केही छैन भन्नुहोस्, तर सङ्गति आउन नछोड्नुहोस्, सङ्गति आउनुहोस्। यदि तपाईँ सङ्गति आउने बानीलाई चाहिँ बसाल्नु चाहिँ भयो भने तपाईँको झगडा भएको श्रीमतीसँग तपाईँको मेलमिलाप हुन्छै हुन्छ। हालेलुया। तपाईँ सङ्गति आउन छोड्नु भएन नि तपाईँलाई मन दुखाउने पास्टरले तपाईँलाई जयमसी भन्छै भन्छ, तपाईँसँग मन दुखेको व्यक्तिले जयमसी तपाईँलाई फर्काउँछै फर्काउँछ, चाहे छिटो होस् चाहे ढिलो होस्। मैले अघि सुरुमा भन्दै थिएँ, परमेश्वरको ऋतुको कुराहरू गर्दै थिएँ, हरियालीको कुराहरू गर्दै थिएँ। परमेश्वरको समयमा राइट समय, राइट सिजन, ऋतु परमेश्वरले दिनुहुन्छ, जुन ऋतुले चाहिँ तपाईँ अनि तपाईँसँग मनमुटाव भएको नमिल्ने व्यक्तिलाई तपाईँसँग मेलमिलाप गराउन त्यो ऋतु परमेश्वरले दिनुहुन्छ। हालेलुया। लगभग केही महिनासम्म जब म निरन्तर सङ्गति जानु थालेँ, जो व्यक्तिसँग मेरो मनमुटाव भएको थियो, मन दुख्थ्यो, उसलाई हेर्न मन लाग्थेन, उसले पनि मलाई हेर्थेन। तर केही हप्ता बित्दै गएपछि नबोले नि परबाट जयमसी चाहिँ भनौँ न त, अब सकिएपछि जयमसी जयमसी परबाट हुन्छ, परबाट जयमसी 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 हुँदै आउँथ्यो। कोही बेला ऊ उता फर्केर हिँड्थ्यो, कोही बेला म उता फर्केर हिँड्थेँ। सबैलाई जयमसी जयमसी भन्थ्यो, ऊ अलिक नजिक नजिक आउँदै गएपछि कताबाट चाहिँ अर्को बाटो भेटौँ भन्ने हुन्थ्यो मलाई। तर जब समय बित्दै गयो, एक महिना बित्यो, 1.5 महिना बित्यो, 2 महिना बित्यो, त्यसपछि हामी नजिक भयौँ। हामी जब नजिक भयौँ, हामी जब नबोले पनि एटलिस्ट हामी जयमसी भन्दाखेरि जयमसी सम्म भन्ने ठाउँमा हामी पुगेको थियौँ।
तर समय बित्दा नबित्दा जब परमेश्वरले यस्तो सिजन ल्याउनु भयो, यस्तो वातावरण ल्याउनु भयो कि हामी एकअर्कामा यति धेरै मजाले बोलेर मिलेर हिँड्न थाल्यौँ कि जुन रिलेसन, जुन सम्बन्ध पहिलेको थियो त्योभन्दा पनि अझै मजबुत त्यो रिलेसन भयो, सम्बन्ध भयो हाम्रो। अनि लिडरसिपमा हामी यति धेरै फोकस गरेर अगाडि बढ्न सक्यौँ। प्रिय, निरन्तर सङ्गति आउने बानीले चाहिँ तपाईँ र मलाई जुन ठाउँमा तपाईँ हुनुहुन्छ, जुन ठाउँमा तपाईँ र म हुन्छौँ, त्यो ठाउँदेखि अपग्रेड गर्दै गर्दै नेक्स्ट लेभलमा परमेश्वरले हरेक समय लानुहुन्छ। हालेलुया। मैले अघि वरदानको कुराहरू गर्दै थिएँ। कतिपटक हामी अरूको वरदानहरूलाई देख्छौँ, हामी वाह वाह गर्छौँ, त्यो वरदान मसँग पनि भइदिए हुन्थ्यो भन्थ्यौँ, तर भन्छौँ, तर सङ्गति चाहिँ आउन मन गर्दैनौँ। मण्डलीमा शक्तिको काम गर्ने, मण्डलीमा छुटकाराको काम गर्ने, प्रार्थना गर्ने, सेवकाई गर्ने, अभिषेकको काम गर्ने दासहरूले सानैदेखि सङ्घर्ष गरेर आएको कुराहरूलाई हामी देख्दैनौँ, तर हामी डाइरेक्ट पुलपिटमा माथि चढ्न मन पराउँछौँ। तर सेवकाई भन्दा अगाडि चाहिँ आउने कुरा चाहिँ सङ्गति हो। हालेलुया। त्यो कुरालाई हामीले बिर्सिनु हुँदैन, किनकि जब हामी सङ्गति जान्छौँ, सङ्गतिमा जाँदै गर्दाखेरि तपाईँले तपाईँको वरदानलाई भेट्न थाल्नुहुन्छ, तपाईँले तपाईँको अफिसलाई भेट्न थाल्नुहुन्छ, तपाईँले तपाईँको परमेश्वरले बोलाउँदै गर्नुभएको कलिङलाई भेट्न थाल्नुहुन्छ। अनि त्यो ठाउँ चाहिँ सङ्गति हो। अनि हामीलाई सङ्गति जान चाहिँ भित्रबाट मन पर्दैन। कोही बेला बाबाआमाले रिक्वेस्ट गरेर जाउँ कि जाउँ, अथवा डर देखाएर जाउँ कि जाउँ हिँड भनिराख्नुपर्छ। परिवारमा कसैले कल गरिराख्नुपर्छ। म प्राय जवानहरूलाई सङ्गति जानको निम्ति चाहिँ सङ्गति सुरु हुनुभन्दा 2 घन्टा अगाडिदेखि नै कल गरेर सङ्गति आउनुपर्छ है, आज हामी आशिषित हुनुपर्छ भनेर भन्छु। किनभने उहाँ चाहिँ घरदेखि फुत्तै निस्केर आफ्नो गाडी छ, अनि सङ्गति जाने बेलामा कतिपटक चाहिँ थपक्क गाडीमा चढ्यो अनि बजार सपिङ गर्न हामीलाई त्यो मनपर्छ नि त। कता ठुल्ठुलो बाहिरको प्रोग्रामहरू छ त्यो हेर्न, नयाँ एकचोटि मात्रै आएको वर्षको भनेर त्यो हेर्न जान्छु सङ्गति छोडेर। सङ्गति एकचोटि मिस जब तपाईँले गर्नुहुन्छ, अर्को हप्तादेखि तपाईँलाई सङ्गति जानु मन लाग्दैन। तपाईँलाई सङ्गति जाने बानी चाहिँ तपाईँको जीवनमा धमिलिँदै जान्छ, घट्दै जान्छ। तर जब निरन्तर सङ्गति तपाईँ आउन थाल्नुहुन्छ, परमेश्वरको अनुग्रहले, सबैले भन्नुहोस् त अनुग्रहले, परमेश्वरको अनुग्रहले चाहिँ तपाईँलाई सेवकाईतिर पुस गर्न थाल्छ, ठेल्न थाल्छ। प्रभुको दासहरू जसले वचनको सेवकाईहरू गर्छन्, जसले प्रभुको सम्पूर्ण मिनिस्ट्रीहरू गर्नुहुन्छ, उनीहरूको ब्याकग्राउन्डलाई हेऱ्यो भने उनीहरूको निरन्तर सङ्गति जाने, हम्बलनेस, हरेक कुराहरू हुँदै गर्दाखेरि मेरो जीवनमा पनि त्यही थियो। थुप्रै काँडाहरू थियो, जुन काँडाहरूलाई मैले बोकिरहेको थिएँ। एउटा काँडा अघि नै भनिहालेँ, मन दुखेको मान्छे देखेछ त मलाई छेउमै जानु मन पर्दैन। तर अहिले मलाई कसैले मन दुखायो भने पनि म मन दुख्दै भए पनि बोल्छु, रिस उठ्दै भए पनि बोल्छु म। किनकि बाइबलको वचनले भन्छ, रिस गर तर पाप नगर। नबोल्नु भनेको कुरा, रिस उठिसक्दा कुट्ने कुरा, रिस उठिसक्दा गरिहाल्ने कुरा, एक्सनमा लिइहाल्ने कुरा चाहिँ पाप हो प्रिय। तर जुन परमेश्वरको सत्यतालाई पक्रेर जब म प्रभुको राज्यमा सङ्गति निरन्तर जाने निर्णय गरेर अगाडि बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ, परमेश्वरले मलाई आफ्नो अफिस दिनुभयो। परमेश्वरले उहाँको कलिङमा मलाई राख्नुभयो। परमेश्वरले मलाई उहाँको अनुग्रहले सेवकाईतिर ठेल्न थाल्नुभयो। अनि अनुग्रह हामी सबैलाई थाहा छ। अनि हामी ट्याक्समा यस्तो पनि लेख्छौँ, how are you भन्यो भने I am good by the grace of God. सजिलो छ नि त्यो लेख्न त, होइन?
शिक्षित छु, म राम्रो छु परमेश्वरको अनुग्रहको कारणले गर्दा, उहाँको कृपाको कारणले गर्दा। तर के हो अनुग्रह भनेको चाहिँ के हो? कतिपटक हामीलाई थाहा हुँदैन। परमेश्वरको अनुग्रह भनेको चाहिँ नपाउने कुराहरू पाउनु। साधारण हिसाबले भन्दा चाहिँ नपाउने, सबैले भन्नुहोस्, नपाउने कुरा पाउनु। हामीले पाउनु पर्ने कुरा चाहिँ के थियो? कलवरी क्रुस थियो। तर कलवरी क्रुसमा प्रभु येशू ख्रीष्ट जब जानुभयो अनि यो संसारमा भएको आशिषहरू, संसारमा भएको शक्तिहरू, संसारमा भएको परमेश्वरको सेवकाईहरू तपाईँ र मैले पायौँ। यो चाहिँ प्रभु येशू ख्रीष्टले पाउनु पर्ने थियो, तर उहाँले हाम्रो सबै पापहरू उठाइ लाँदै गर्दाखेरि त्यो दण्ड उहाँले पाउनुभयो। अनि उहाँले हामीलाई अनुग्रह दिनुभयो। अनि त्यो अनुग्रह चाहिँ के हो भन्दाखेरि हामी सङ्गतिमा भेलाउन सक्छौँ, आशिषित बन्न सक्छौँ, हामी प्रचार गर्न सक्छौँ, हामी एकअर्कालाई उत्साहहरू दिन सक्छौँ, हामी हरेक कुराहरू गर्न सक्छौँ, संसारको सबै कुराहरू हामी देख्न सक्छौँ परमेश्वरको अनुग्रहको कारणले। त्यही अनुग्रहले जब तपाईँ सङ्गतिमा आउने कुरालाई चाहिँ निरन्तरता दिनुहुन्छ, त्यही अनुग्रहले तपाईँ र मलाई सेवकाईतिर ठेल्न थाल्छ। कसैलाई वचन बोल्ने वरदान, कसैलाई शिक्षा दिने वरदान, कसैलाई गोठाला पास्टर हुने वरदान, कसैलाई प्रेरितीय सेवकाईहरू गर्ने वरदान, कसैलाई अगमवक्ताको वरदान। हरेक वरदानमा परमेश्वरले तपाईँ र मलाई राख्न थाल्नुहुन्छ। हरेक अफिसमा तपाईँलाई र मलाई परमेश्वरले राख्न थाल्नुहुन्छ। त्यति मात्र होइन, चङ्गाई गर्ने वरदान, छुटकाराको, अचम्मको कामहरू, अन्य भाषाको उल्था खोल्ने, यो हरेक वरदान, यो हरेक सेवकाईहरू तपाईँ र मलाई दिन थाल्नुहुन्छ परमेश्वरले। तर यो वरदानलाई तपाईँ र मैले बुझ्न जरुरी छ। हुनसक्छ यो वरदान तपाईँ र म भित्र अलरेडी परमेश्वरले हालिदिनु भएको छ, जुन बेला तपाईँ र मैले परमेश्वरलाई पायौँ, तर भित्र एक्टिभेट भएको छैन होला। एउटा ठाउँमा ठुलो एउटा लेकलाई के भन्छ यहाँ, ताल होइन, एउटा तालमा चाहिँ पुरा गोहीहरू रहेछ अरे, थुप्रै धेरै गोहीहरू रहेछ अरे। अनि जुन स्विमिङ गर्न, पौडी खेल्न सक्ने ठुल्ठुलो त्यहाँको माझीहरू उहिलेदेखिको, उनीहरूले एकजनाले एउटा क्वेसन सोधेछ अरे, जसले चाहिँ यो तालमा पौडी खेलेर पारिपट्टि पुग्छ त्यसलाई चाहिँ म इनाम दिन्छु 10 लाख। पौडी खेल्न नआउने होइन, पौडी खेल्न आउने हो, तर त्यहाँनिर जति मान्छे थिए, जतिजना व्यक्तिहरू थिए जसलाई चाहिँ धेरै अब खतरा थिए पौडी खेल्न, जस्तै खोलामा पनि पौडी खेलेर निस्किन सक्ने, उनीहरूलाई आँट आएन अरे। यसो हेर्छ अरे, गोही आ गरिआएको छ अरे अगाडि, कसरी पौडी खेल्नु? यो 10 लाखभन्दा ठुलो त मेरो जीवन हो, म बाँच्नको लागि पनि पौडी खेल्दिनँ। तर त्यो हुँदै गर्दाखेरि कताबाट एकजना त स्वात्तै त्यो तालमा पसेछ अरे। अनि त्यो तालमा पसेपछि उसलाई त गोहीले पुरा खेदायो, पुरा पछि पछि गोही आइरहेको छ, ऊ भागिरहेको छ, पौडी खेलिरहेको छ, कसो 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 गरेर गोहीको मुखबाट बाँचेर चाहिँ ऊ बाहिर निस्केछ। ऊ बाहिर निस्केर अनि त्यहाँबाट फेरि अब 10 लाख त इनाम पाउनु पर्यो उसले। अनि फर्केर चाहिँ त्यो जुन व्यक्तिले इनाम दिन्छु भनेको थियो त्यो व्यक्ति भएको ठाउँमा आएछ। आउँदै गर्दा यत्रो माझीहरू जसले चाहिँ पौडी खेल्न सक्थे उनीहरू चाहिँ जाने आँटै गरेनन्। तपाईँलाई पौडी खेल्न आउँछ भाइ भन्दाखेरि मलाई त पौडी नै खेल्न आउँथेन भन अरे। अनि ऊ छक्क पऱ्यो, पौडी खेल्न आउँथेन भने तिमी कसरी चाहिँ यहाँबाट पौडी खेलेर पर जान सक्यौ त? ल्याउ तिमीलाई 10 लाख इनाम भनेर 10 लाख दियो अरे। 10 लाख थाहा भएपछि उसले मिठो कुरा के भन्यो अरे भने, मलाई पौडी खेल्न त आउँथेन तर कसले मलाई पछाडिबाट ढकेलिदियो। जब कसैले पछाडिबाट ढकेलिदियो अनि ऊ आफूले जानेर होइन तर अन्जानमा जब त्यो तालभित्र पस्यो अनि ऊ बस्नको लागि भए पनि जबरजस्ती पौडी खेलेर तालदेखि पारिपट्टि पुग्यो। मैले यहाँ भन्न खोजेको कुरा चाहिँ त्यो व्यक्तिमा उसले सोचेको थिएन, उसँग क्षमता थिएन, he don't have a potentiality, उसलाई थाहा नै थिएन म भित्र के छ भनेर। उसँग त्यति धेरै पावर रहेछ, त्यति धेरै एउटा शक्ति रहेछ, जुन शक्तिको कारणले गर्दा ऊ पौडी खेल्न सक्यो अनि सबै गोहीहरूबाट पारी पुग्न सक्यो जितेर, सँगसँगै 10 लाख इनाम पनि उसले जित्न सक्यो। कतिपल्ट तपाईँ र मेरो जीवनमा हामी सङ्गति आउँदै गर्दाखेरि नि हामी भित्र के छ, कुन शक्ति छ भन्ने कुरा हामीलाई थाहा नै हुँदैन। हेर्नुहोस्, अनि पौडी खेल्न नजान्ने व्यक्तिले पनि पौडी खेलेर जान सक्थ्यो त्यो शक्तिको कारणले गर्दाखेरि। त्यही शक्ति चाहिँ तपाईँ र म भित्र छ। जब त्यो शक्ति जबसम्म एक्टिभेट भएन, त्यो मान्छेमा त्यो शक्ति एक्टिभेट भएको थिएन, उसले सक्ने रहेछ पौडी खेल्न, तर पौडी नखेलेको कारणले गर्दा उसको जीवनमा त्यो एक्टिभेट भएन। हेर्नुहोस्, जब एक्टिभेट भएन ऊ आज पनि सक्दिनँ पौडी खेल्न, भोलि पनि सक्दिनँ होला, मर्छु होला, मर्छु होला भन्दा भन्दा कहिले पनि ऊ नसक्ने हुन्थ्यो। तर कसैले ढकेलेको कारणले गर्दाखेरि ऊ पौडी खेल्न सक्ने भयो, सबै कुराहरूलाई जित्न सक्नुभयो। आज पवित्र आत्माले तपाईँलाई धकेल्दै हुनुहुन्छ। हालेलुया। आज तपाईँलाई पवित्र आत्माले तपाईँभित्र भएको अभिषेकलाई, शक्तिलाई बाहिर निकाल्दै हुनुहुन्छ। आमेन। अनि त्यो अभिषेक, त्यो शक्ति पाउने ठाउँ चाहिँ सङ्गति हो, जुन सङ्गति चाहिँ तपाईँ निरन्तर आउनुहुन्छ। मैले यी दिनहरूमा थुप्रै मण्डलीमा, यसपालि म झापामा धेरै लामो समयसम्म बसेँ, लगभग 2-3 दिनको एक ठाउँ क्लास पनि दिने प्रभुले ढोकाहरू खोलिदिनु भएको थियो। स्वर्गको विषयमा, नरकको विषयमा, विशेष जवानहरूको लागि एडिक्सन, एडल्ट्री एन्ड फर्निकेसन भन्ने विषयहरूमा मैले त्यहाँनिर बाँड्ने मौकाहरू पाएको थिएँ, शिक्षाहरू दिने मौकाहरू पाएको थिएँ। तर कतिवटा मण्डलीमा चाहिँ मण्डली भवन चाहिँ ठुलो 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 छ, मान्छे चाहिँ छैन। पोको परेर यसरी बस्यो भने त लगभग एक भागमै आँट्ने होइन, मण्डली चाहिँ ठुल्ठुलो। अनि मैले त्यहाँको पास्टरलाई सोधेँ, पास्टर बाउ तपाईँको मण्डलीमा कति परिवार हुन्छ भने? पास्टर बाउ मण्डलीमा त आयो भने आँट्दैनन् तर आउँदैनन्। प्रभुलाई धन्यवाद भएको होस्, हाम्रो पास्टर बाबुको मण्डलीमा त फुल आउनु हुँदो रहेछ, बस्ने ठाउँ पनि नहुँदो रहेछ। हतपत धेरै मण्डलीहरू सेलाइरहेको छ, धेरै मण्डलीहरू आत्मामा जागृतिमा हामी हुनुपर्छ भन्ने कुराहरू उनीहरूले महसुस गर्न छोडेका छन्, किनकि संसारको कुराले गर्दा। आज तपाईँ र म फोन लिएर कोठामा बस्यो भने हामी भात खान बिर्सिन्छौँ। तपाईँ र म हाम्रो नानीहरूलाई फोन दियो भने नानीहरूले खाना खान बिर्सिन्छन्। युएसएमा पनि यही हुन्छ। युएसएमा नानीहरूलाई फोन दियो भने र कतिवटा घरमा त अथवा परिवारमा त फोन पनि दिन्छन्, नानीहरूले साह्रो डिस्टर्ब गर्यो भनेर फोन दिन्छन्, अनि त्यहाँबाट अनलाइनबाट पिज्जा बर्गरहरू मगाउँछन्, कोठामै पुर्याइदिन्छन्, खाँदै दिनभरि फोनहरू, छुट्टी त्यतिकै बित्छ। लगभग 12 वर्ष नपुगिकन नानीहरूले पावरवाला चस्मा लाउन थालेका छन् अहिले। धेरै च्यालेन्जिङ कुराहरू। तपाईँ र म के गर्दैछौँ यी दिनहरूमा? तपाईँ र मेरो जीवनमा भएको जुन एक्टिभेटको कुरा अघि म भनेको थिएँ, त्यो एक्टिभेटको कुराहरू गर्नको निम्ति हामी कुन ठाउँमा आउनुपर्ने? अनि कतिपल्ट चाहिँ हामीलाई के लाग्छ भन्दा, म त मण्डलीको केही पनि होइन, किन जानु सङ्गति? भाइ पास्टरले मलाई वास्ता गर्दैन, मण्डलीको कुनै पनि सदस्यले मलाई वास्ता गर्दैन, मेरो केही पनि छैन मण्डलीमा। आउनुहोस्, हामी एउटा प्रभुको वचनलाई हेर्नेछौँ। फेरि एफिसीको पुस्तक हामी सबैले फेरि निकाल्नेछौँ। एफिसीको पुस्तक एफिसी 4:16 हामी सबैजनाले निकालौँ न यसघडी। हुन्छ, हामी सबैजनाले फेरि एफिसीको पुस्तक 4:16 पढ्नेछौँ ल।
1 2 3। उहाँबाट नै सारा शरीर प्रत्येक जोड्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। मैले इङ्ग्लिस बाइबलमा पनि यसलाई खोजेर हेर्दै थिएँ, अनि एउटा न्यू लिभिङ ट्रान्सलेसन NLT भर्सनबाट चाहिँ मैले यहाँ लेखेको छु। तपाईँहरूलाई म यही भर्सलाई म सुनाउने छु। He makes the whole body fit together. Fit भनेको चाहिँ जब हाम्रो शरीर हामी खान्छौँ, मोटाउँछौँ, भुँडी अगाडि जाँदै बढ्छ, भुँडी लाग्छ, अनि हामी फिट हुनको लागि कि त हामी कुद्छौँ, हामी फिट हुनको लागि हामी कि त जिम जान्छौँ। हाम्रो शरीरको कुनै पनि अङ्गहरू एकतिर बढेर गयो भने त्यसको लागि हामी एक्सर्साइज गर्छौँ। कुनै शरीरको अङ्गहरू घट्दै जाँदैछ भने त्यसको लागि हामी एक्सर्साइज गर्छौँ, किनकि हामी फिट हुन चाहन्छौँ। हालेलुया। एक्ज्याक्टली त्यही कुरा भन्दैछ। The he makes भनेको परमेश्वरले के बनाउनुहुन्छ? The whole body fit together perfectly. यसो हेर्दाखेरि यत्रो भुँडी भएको मान्छे अगाडि देख्नुभयो र सिक्स प्याक भएको मजाको हात खुट्टा पनि हेभी भएको मजाको मान्छे देख्नुभयो भने कुन मान्छे चाहिँ फिट रहेछ भनेर हामी बुझ्छौँ। यत्रो भुँडी भएर चाहिँ ए गरिरहेको मान्छेको यो चाहिँ फिट रहेछ है भनेर भन्छौँ हामी। नो, टुगेदर पर्फेक्टली भनेको चाहिँ सबै कुराहरू चाहिँ पर्फेक्टली फिट हुनु। अब त्यति मात्र होइन, and each part does its own work, own special work. प्रत्येक भागले चाहिँ एउटा एउटा स्पेसल काम गर्दछ। It helps the other part grow. अनि आफूले त आफ्नो लागि काम गर्दैछ, त्यति मात्र नभएर त्यो भागले चाहिँ अर्को भागलाई पनि बढ्नको लागि हेल्प गर्दछ। So that the whole body is healthy and growing. त्यसै कारणले चाहिँ सबै शरीर चाहिँ स्वस्थ हुन्छ, हेल्दी हुन्छ अनि राम्रोसँगले बढ्छ। त्यति मात्र होइन, अनि and the full of love. कस्तो प्रकारले बढ्छ? प्रेमसँग बढ्छ। प्रिय, बाइबलको वचनले भन्छ प्रभु यीशु ख्रीष्ट चाहिँ शिर हुनुहुन्छ अनि तपाईँ र म चाहिँ मण्डली चाहिँ उहाँको शरीर हौँ, उहाँको अङ्ग हौँ। हालेलुया। तपाईँलाई लाग्छ होला तपाईँ I'm nothing, म केही पनि होइन, चर्चमा जाँदाखेरि मलाई केही भार पनि दिँदैनन्, जिम्मा पनि दिँदैनन्, प्रार्थना पनि दिँदैनन्, मण्डली गयो ताली बजायो आयो, सङ्गति गयो ताली बजायो आयो, त्यति मात्रै हुन्छ मेरो त भनेर तपाईँलाई लाग्छ होला। नो, सबैले भन्नुहोस्, म प्रभु येशू ख्रीष्टको शरीरको एक अङ्ग हुँ। तपाईँ र म प्रत्येक चाहिँ प्रभु येशू ख्रीष्टको शरीरको अङ्ग हौँ। अब यहाँ सुन्नुहोस्, यदि तपाईँको शरीरमा भएको आँखाले अब आजदेखि म देख्दिनँ भनेर चाहिँ आँखा बन्द भयो भने, आँखा हेर्दाखेरि आँखाले देखेन भने तपाईँको शरीरको के मतलब हुन्छ? बुझ्दै हुनुहुन्छ? यदि तपाईँको शरीरभित्र चाहिँ तपाईँको मुटु धड्किन्छ, त्यो मुटुले चाहिँ म चाहिँ केही पनि होइन रहेछु, I'm nothing, म धड्किन छोड्छु भनेर मुटु धड्किन छोड्यो भने शरीरको के मतलब? शरीर त मरेर जान्छ। यदि तपाईँको शरीरभित्र तपाईँको एउटा खुट्टा चाहिँ भाँचेर गयो भने शरीर के हुन्छ? अपाहिज हुन्छ, अपाङ्ग हुन्छ। शरीरको कानले सुन्न छोड्यो भने शरीर बहिरो हुन्छ, दिमागले सोच्न छोड्यो भने मेन्टल हुन्छ। अनि यी दिनहरूमा थुप्रै मण्डलीहरू चाहिँ अपाहिज भइरहेको छ।
तपाईँ मण्डली नआएको कारणले गर्दाखेरि, तपाईँ सङ्गति नआएको कारणले गर्दा। यदि तपाईँ सङ्गति आज म कोही पनि होइन भनेर आउनु भएन भने सायद त्यो मण्डली मर्दैछ, किनकि तपाईँ त्यो मण्डलीको मुटु हुन सक्नुहुन्छ। सायद त्यो मण्डलीको तपाईँ एउटा हात हुनुहुन्छ अनि तपाईँ मण्डली नआउँदाखेरि एउटा हात भाँचिन्छ त्यो मण्डलीमा। सायद तपाईँ एउटा खुट्टा हुनुहुन्छ त्यो मण्डलीको, तपाईँ मण्डली नआउँदाखेरि त्यो मण्डलीको खुट्टा नहुँदा अपाहिज हुन्छ, त्यस्तो भइरहेको छ होला। किनकि यो दुईटा औँलामा, यो दुईटा अङ्ग हो, यो औँला भाँच्यो भने यो औँला पनि दुख्छ, यो औँला पनि दुख्छ, छेउको सबै। त्यही भएर यहाँ खुट्टाको आँखामा चोट लाग्यो अथवा गाँठो आयो, केही भयो, टनटन बल्क्यो भने यहाँनिर ज्वरो आउँछ, यहाँ तातो हुन्छ। किन? शरीरमा त्यो कनेक्सन छ नि त। तपाईँ सङ्गति नआउँदाखेरि तपाईँको पास्टरलाई ज्वरो आएको जस्तो भइरहेको हुन्छ, मन दुख्छ। तपाईँसँग नजिक मिल्ने साथीले आज के भएर आएन होला मेरो साथी, उसलाई खुल्दुली भइरहेको हुन्छ। हेर्नुहोस्, यसो यो कुराहरू त जानेकै त हो त नि, थाहा भएकै त हो नि भन्ने हामीलाई कतिपटक लागिरहेको हुन्छ। अघि मैले भन्दै थिएँ नि एबिसिडी जस्तो लागिरहेको हुन्छ प्रिय, तर यो भित्र परमेश्वरको सत्यता यति धेरै लुकेको छ, जुन सत्यताले तपाईँ र मलाई प्रभुको सेवकाईमा पुर्याउँछै पुर्याउँछ। हालेलुया। हामी ज्वरो आउने मण्डली, टाउको दुख्ने मण्डली, खोकी लाग्ने मण्डली हुनु हुँदैन। अनि हामी बाहिर बस्छौँ, वाउ त्यो पास्टर त कति धेरै शक्तिको काम गर्छ, त्यो पास्टरले त कति धेरै अभिषेकको काम गर्छ, वचन बोल्दा नि त्यो पास्टरले त क्या खतरा बोल्छ, खालि अर्काको कुरा गर्छौँ, त्यसले राम्रो गर्छ, राम्रो कुरा त गर्नुपर्छ, कुरा काट्नु राम्रो कुरा पनि काटिन्छ है, फेरि नराम्रो मात्रै होइन, पोजिटिभ कुरा पनि काटिन्छ, नेगेटिभ कुरा पनि काटिन्छ। नकारात्मक कुरा काट्नु चाहिँ नराम्रो हो। वाउ त्यो पास्टर त कति धेरै इमान्दारी, कति धेरै राम्रो सेवाकाई गर्नुभएको छ भन्नु नराम्रो हो त होइन। तर तपाईँको साथीलाई तपाईँले यो कुरा सुनाउँदै हुनुहुन्छ, त्यो नि कुरै काटेको हो, राम्रो कुरा काटेको। अनि हामी चाहन्छौँ मेरो पनि राम्रै कुरा काट्दोस्, मेरो पनि राम्रै होस्। पहिलो कोरिन्थी 4:20 हामीले हेऱ्यौँ भने परमेश्वरको राज्य चाहिँ कुरामा होइन शक्तिमा हो भन्दछ। आमेन। खालि अर्काले राम्रो काम गरेको कुरा काटो, हेरो, देखो, बसो, नो। अबको मण्डलीले चाहिँ तपाईँ र मैले चाहिँ यी दिनहरूमा चाहिँ हामी आफैले परमेश्वरको शक्तिको काम गर्नुपर्नेछ। हालेलुया। यस्तो समय आएको छ, हामीले नै परमेश्वरको अभिषेक गर्नुपर्छ। अहिले मण्डलीमा 10 जनालाई एकैचोटि ज्वरो आयो भने पास्टर कहाँ कहाँ पुग्ने, कसको लागि प्रार्थना गरिदिने 10 जनामा एकैचोटि? तर यदि तपाईँभित्र परमेश्वरले हालिदिनु भएको त्यो वरदान चाहिँ एक्टिभेट भएको छ भने तपाईँलाई पास्टर चाहिँदैन। कोही बेला पास्टर चाहिँ हामीलाई चाहिन्छ, तर त्यो सिचुएसनमा आपतकालीन अवस्थामा प्रार्थना गर्नुपर्ने ठाउँमा पास्टरलाई बोलाउँदाखेरि समय लाग्छ, पास्टर विभिन्न ठाउँमा पुगेर आउनुपर्ने हुन्छ। तर यदि त्यो वरदान तपाईँभित्र एक्टिभेट भएको छ भने तपाईँले प्रार्थना गर्दै गर्दा त्यो बिरामी निको हुन्छ। हालेलुया। तपाईँले प्रार्थना गर्दै गर्दा त्यो बिरामीले छुटकारा पाउँछ। आमेन। तपाईँले प्रार्थना गर्दै गर्दा त्यो हरेक बिराम, दुःख, पीर, वेदनामा परेको व्यक्ति आशिषित हुन्छ, बिरामबाट छुटकाराहरू पाउँदछ। हालेलुया। अनि यो सेवाकाई चाहिँ परमेश्वरले तपाईँलाई, हामी मण्डलीलाई दिन चाहनुहुन्छ। आमेन। हामी फोनमा यसघडी फोकस गर्ने छैनौँ, कृपया अलिकति समय छ, अब म अलिकति मात्र लिनेछु। अब अलिकति गहिरो कुरामा जानेछु म। मण्डलीमा आउँदाखेरि तपाईँले भेट्ने कुराहरू मैले अघि गर्दै थिएँ। अब त भेट्ने कुराहरू के हो त? आराधना गर्नेले आराधनामा मजाले डोर्याइरहेको हुन्छ वर्सिप लिडरले।
तपाईँ र म प्रभुमा मजाले डुबिरहेको हुन्छु। किन आराधकले चाहिँ आराधना गर्दाखेरि हामी डुब्छौँ भन्दा त्यो आराधना गर्नेलाई प्रभुले त्यो अभिषेकमा राख्नु भएको छ, त्यो वरदान दिएर राख्नु भएको छ नि त। आमेन। कसैलाई प्रार्थना गर्ने वरदान प्रभुले दिनुहुन्छ। यदि तपाईँसँग प्रार्थना गर्ने वरदान छैन भने प्रार्थना गर्ने वरदान भएको व्यक्तिसँग चाहिँ तपाईँ प्रार्थना गर्न बस्नुभयो भने तपाईँलाई 15 मिनट 20 मिनटदेखि हाई आउन थाल्छ। हाम्रो ठाउँमा मेरो घर छेउमा हामी हप्तामा एक दिन 3 घन्टे प्रार्थनामा भेला हुन्थ्यौँ। त्यहाँ चाहिँ प्रार्थना गर्ने वरदान भएको नभएको व्यक्तिहरू थुप्रै हुनुहुन्थ्यो। अनि कोही चाहिँ 3 घन्टा 4 घन्टा पनि बिताउन खोज्ने, प्रार्थना गर्दा प्रार्थना गरे के गरे यति धेरै आनन्दसँगले प्रार्थना गर्ने। अनि कोही चाहिँ आधी घन्टा सकिन आँट्यो ए प्रार्थना भएको सुरु भएको भनेपछि आइ गर्दै कहिले चाहिँ 1 घन्टा नाग्छ। यदि तपाईँलाई त्यस्तो हुन्छ भने सायद त्यो प्रार्थनाको वरदान तपाईँलाई प्रभुले दिनु नभएको होला। तर परमेश्वरले त्यो वरदान पनि तपाईँलाई दिनुहुन्छ जो व्यक्तिले चाहिँ मण्डलीको लागि इन्टरसेसनको प्रेयर भन्छ, अन्तर्विन्तीको प्रार्थना, अरूको लागि प्रार्थना गरिदिने। हाम्रो ठाउँमा चाहिँ धेरै जस्तो आमाहरूलाई दिनुभएको छ, सायद यता पनि आमाहरू थुप्रै हुनुहुन्छ होला, कमिटीहरू छ होला तपाईँहरूको, जसले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि अरू व्यक्तिहरूको लागि मण्डलीको लागि प्रार्थना गर्दै गर्दाखेरि मण्डली निको हुन्छ, अरू व्यक्तिहरूले छुटकाराहरू पाउँछ। अब वरदानको कुरा गर्दाखेरि त्यहाँ बाइबलमा त 9वटा मात्रै वरदान छ। कसैलाई ज्ञानको कुरा, बुद्धिको कुरा, चङ्गाई छुटकारा दिने कुरा, अचम्मको काम गर्ने कुरा, अन्य भाषा बोल्ने कुरा भन्ने हामीलाई लाग्छ। मेरो थपक्कै मेरो ससुराबा उहाँलाई प्रार्थना गर्ने भार दियो भने लक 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 काम हुनुहुन्छ। आमेन भन्ने कहिले हो कता हो के हो सुरु सुरुमा त थाहा, अहिले चाहिँ अब प्रार्थना गर्नुहुन्छ। तर 1 घन्टाको लागि प्रार्थना गर्नु छोड्यो भने 5 मिनटदेखि उता प्रार्थना हराउँछ। तर बुवा अब हामी चर्चमा यस्तो खालको प्रोग्राम राख्दैछौँ है, खाना पकाउने डिपार्टमेन्ट चाहिँ म तपाईँलाई दिन चाहन्छु भन्दा म छँदैछु नि ज्वाइँ भन्नुहुन्छ। हालेलुया। ठुल्ठुलो प्रोग्रामको दिन, ठुल्ठुलो सम्मेलनको दिन प्रोग्रामहरू हुँदै गर्दा प्रार्थना भइरहेछ भने बरु उहाँ प्रार्थना बस्नुहुन्न, तर उहाँको दिमागमा के आउँछ भने सायद मलाई लाग्छ यस्तो कुरा आउँछ होला, सब्जीमा नुन लाग्यो कि लागेन, खानाभित्र चुरसम्म चामल पाक्यो कि पाकेन। अनि प्रार्थना त भइरहन्छ, यसो बाहिर निक्लेर हेर्नुहुन्छ बुवा त्यहाँ सब्जी चाखिराख्नु भएको हुन्छ, दालमा नुन लाग्यो कि लागेन चाखिराख्नु भएको हुन्छ, चामल राम्रोसँगले पाक्यो कि पाकेन सब चेक गरिराख्नु भएको हुन्छ रेडी गर्नको लागि। किनकि परमेश्वरले त्यो वरदान दिएर उहाँलाई राख्नु भएको छ नि त। हालेलुया। हाम्रो चर्चमा एक दुईजना व्यक्ति हुनुहुन्छ, माथि पुलपिटमा गएर यसो केही कुरा बोल न भन्दा मलाई त बोल्नै आउँदैन, के बोल्नु, मलाई आउने कुरा भनेको चाहिँ टोइलेट सफा गर्न हो, म यही सफाहरू चाहिँ गर्न सक्छु भन्छन्। अनि वरदान चाहिँ हामी खालि पुलपिटमा उभिएर बोल्ने कुराहरू, पुलपिटमा उभिएर गर्ने कुराहरू त्यो परमेश्वरले दिनुभएको छ। राइट व्यक्तिहरूलाई परमेश्वरले, तपाईँहरूलाई पनि त्यो ठाउँमा परमेश्वरले ल्याउनुहुन्छ कलिङ अनुसार, वरदान अनुसार। तर म पनि सुरुमा सङ्गति जाँदाखेरि वर्सिपमा काम गर्दा, वर्सिप लिडरको कामहरू गर्दै गर्दाखेरि सङ्गति सुरु हुनुभन्दा आधी घन्टा 45 मिनट अगाडि नै चर्च गएर सबै साउन्ड सिस्टमहरू म्यानेज गरेर अगाडि जाने। अनि सङ्गति सकेपछि पनि सबै को कोले के के छरेको छन्, हामी दुई चारजना छौँ अझै, चेक गर्छौँ, सरसफाइहरू गर्छौँ, टोइलेटहरू चेक गर्छौँ। अनि हामी त्यहाँ चाहिँ अमेरिकन चर्च, ठुलो चर्च छ, लगभग 500-700 800 जना आँट्ने। अनि सबै सरसफाइहरू गरेर हामी निस्केर त्यहाँनिर सेक्युरिटी अलार्म भन्छ, अलार्महरू लगाएर चाहिँ हामी निस्किन्छौँ। किनभने उहाँ चाहिँ कति बेला को पस्छ थाहा हुँदैन, कतिवटा मण्डलीमा त गन ल्याएर भुटिदिएको छ, स्कुलमा नानीहरूलाई गन ल्याएर भुटेर कति मरेको कुराहरू न्युजहरू सायद यता सुन्नु भएको छैन, छ कि छैन थाहा छैन, तर त्यस्तो कुराहरू हुन्छ। तर सेवकाईभित्र परमेश्वरले लाँदै गर्दाखेरि यही बाटो भएर नै परमेश्वरले तपाईँ र मलाई लानुहुन्छ। आमेन। जुन हामीलाई मन पर्दैन, म त जहिले त्यो टोइलेटै मात्रै सफा गर्नुपर्ने, म त जहिले खानै मात्रै पकाउनु पर्छ, म त जहिले अरूलाई सल्लाह मात्रै दिनुपर्छ, सल्लाहकारको रूपमा नै सायद तपाईँलाई राख्नु भएको हुनसक्छ। अर्कालाई सल्लाह दिनको लागि सायद पास्टरमा त्यो ज्ञान नहोला, तर तपाईँमा त्यो ज्ञान परमेश्वरले हालिदिनु भएको हुन्छ। पास्टरले एउटा व्यक्तिलाई सल्लाह दिँदै गर्दा उसलाई त्यो उत्साह नमिल्ला, उसमा त्यो टर्निङ पोइन्ट नहोला, तर तपाईँ साधारण व्यक्तिले सल्लाह दिँदै गर्दा ऊ फर्केर आउँछ परमेश्वरमा। हालेलुया। यस्तो व्यक्तिहरू मण्डलीमा परमेश्वरले खडा गर्न चाहनुहुन्छ। तपाईँलाई मलाई लाग्छ I am nothing, म त केही पनि होइन, कसैले मलाई वास्ता गरेन। नो, तपाईँ मण्डलीको एउटा अङ्ग हो, मण्डलीको एउटा वरदान हो। जुन वरदान जब तपाईँ हरेक समय सङ्गति आउन थाल्नुहुन्छ, त्यो वरदानलाई परमेश्वरले एक्टिभेट गर्न थाल्नुहुन्छ। आमेन। आउनुहोस् हामी एकपल्ट ठुलो ताली बजाएर हाम्रो जिउँदो परमेश्वरलाई महिमा दिनेछौँ। जब सङ्गतिमा हरेक समय हरेक हप्ता तपाईँ र म आउँछौँ, अनि तपाईँ र मेरो बल लगाएर हामी सङ्गति जानु पर्दैन, कसैले हामीलाई कर लगाउनु पर्दैन। सङ्गतिमा आउँदै गर्दा, सेवा गर्दै गर्दा बोल्नु पर्ने कुराहरूमा कसैले बल लगाउनु पर्दैन। तपाईँ र मैले आफ्नो शक्तिलाई युज गरिराख्नु पर्दैन। परमेश्वरले भन्नुहुन्छ, प्रभुको वचनले भन्छ जकरिया 4:6 पदतिर, न त बलले न शक्तिले, तर प्रभु भन्नुहुन्छ उहाँको आत्माले। आमेन। हामी मण्डली आउँदाखेरि सङ्गति निरन्तर आउने बानी चाहिँ हाम्रोमा बस्यो, हाम्रो जीवनमा त्यो बानी लाग्नु थाल्यो भने चाहिँ हाम्रो आफ्नो बलले, हाम्रो बुद्धिले गर्न नसकेको कुराहरू परमेश्वर पवित्र आत्माले, उहाँको आत्माले चाहिँ गर्न थाल्नुहुन्छ। प्रिय मण्डली, मानिसहरू छुटकारा पाउनको लागि किन ठुल्ठुलो मिनिस्ट्रीमा आउँछन्? अहिले अरू जातिहरूको सेवकाईलाई हेऱ्यौँ भने मैले थुप्रै व्यक्तिहरूको विषयमा अध्ययनहरू गर्दै थिएँ। स्मिथ विग्लेसवर्थ भन्ने छ, 23जना मान्छेहरू मरेको मान्छेहरू उठाए। डेभिड होगन भन्ने छ, 38जना मान्छेहरू उठाए मरेको मान्छेहरू। डेभिड टेलरहरू भन्ने व्यक्तिहरू अहिले पनि मरेको छैनन्, सेवकाई गरिरहेको छन्। व्हिलचेयरमा आएको मान्छेहरू जुरुक जुरुक उठेर जान्छन् उनीहरूको सेवकाईमा। अहिले क्याथरिन क्रिक भन्ने एउटा केटी छ जो चाहिँ एपोस्टोलिक रूपमा चलेको छ, युट्युबमा तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। म प्रायः उसलाई फलो गर्छु। जब उसले घोषणा गर्छ प्रभु येशू ख्रीष्टको नाउँको, अनि 1 2 3 भनेर उसले भन्छ, शक्तिशाली शैतानिक आत्माले भेटेको व्यक्तिहरूले छुटकारा पाइरहेको छन्। अनि किन त्यो हुन्छ भन्दा उनीहरू चाहिँ संसारको सबै कुराहरू छोडेर चाहिँ सङ्गतिमा निरन्तर लागिरहन्छन् नि त। हामी नेपाली जाति चाहिँ किन भुइँमा घसिरहेको होला? म प्रभुलाई भन्छु, प्रभु खालि खैरे जाति, काले जाति, के के अरू जातिहरू तपाईँ चलाउनुहुन्छ, हाम्रो नेपाली जातिमा चाहिँ के हामी जहिले बामे सर मात्रै हिँड्नुपर्ने, मागेर मात्रै खानुपर्ने, खालि अर्कालाई मात्रै पुकार्नु पर्ने? हामी चाहिँ के प्रभु सौताको छोराछोरी हो जस्तो लाग्छ बेला बेला त, सौतेनी आमाले हकारेको जस्तो, सौता बाउले हकारेको जस्तो। नेपालीमा एकजना दुईजना फटाक फुटुक प्रभुको ठुल्ठुलो सेवकाईहरू गरेको हामी पाउँछौँ। एकजना हाम्रो प्रोफेट साइमन हुनुहुन्छ। प्रिय हो, तपाईँ र म कहिले बढ्ने, कहिले प्रभुको सेवकाई गर्ने? जब तपाईँ र म हरेक हप्ता, हरेक समय, हरेक ठाउँमा हुँदा प्रभुको सङ्गतिमा भेला हुने, सङ्गति म जानुपर्छ भन्ने कुरालाई, त्यो सत्यतालाई हामी बुझ्छौँ र त्यसलाई पालन गरेर हामी अगाडि बढ्छौँ। परमेश्वरले तपाईँ र मलाई त्यो ठाउँमा लानुहुन्छ। हालेलुया। हुन्छ, अब अन्तिम भागतिर म आउँदै गर्दा मैले फिल गरेको छु तपाईँहरूले केही कुराहरू बुझ्नु हुँदैछ, बुझ्दै हुनुहुन्छ?
मैले अघि बिचमा वचन बोल्दै गर्दा अघि बिचमा चाहिँ एउटा हिलिङको एनोइन्टिङ मैले फिल गर्दै थिएँ। अनि त्यो हिलिङ चाहिँ तपाईँको शरीरमा भएको चोट होइन, तर हृदयमा भएको चोटको कुराहरूलाई मैले फिल गर्दै थिएँ प्रिय मण्डली। दाग लागेको कुराहरू म फिल गर्दैछु, जुन दाग चाहिँ तपाईँको जीवनमा मेटिएको छैन। एउटा यस्तो किसिमको दाग सायद तपाईँले त्यो काम नगर्दै गर्दाखेरि त्यो कामको आरोप लागेको हुनसक्छ। त्यो खालको दाग तपाईँले चोर्नु भएको थिएन, तर त्यो चोरको आरोप तपाईँलाई लागेको, त्यस्तो प्रकारको एउटा दागको कुराहरूलाई मैले पवित्र आत्माले मलाई दिँदै हुनुहुन्छ। तपाईँहरू कोही हुनुहुन्छ त्यस्तो व्यक्ति, आरोप लागेको, आफूले नगरिकन आरोप लागेको? यदि तपाईँ कोही त्यस्तो हुनुहुन्छ भने त्यो चोट बोकेर तपाईँ हिँड्दै हुनुहुन्छ भने त्यो हिलिङलाई प्रभुले अघिदेखि नै बगाइराख्नु भएको म महसुस गर्दैछु। Thank you Jesus. हुन्छ, यस गरी हामी 2 मिनट प्रार्थना गरौँ, म वचनलाई सक्नेछु। ल, औरो बोसोन्दो हो खाराला बासे